जीवन बिमा भन्नाले कुनै व्यक्तिको जीवन सम्बन्धमा निजको आयुको आधारमा किस्ताबन्दी बुझाउने गरी कुनै खास रकम तिरेमा निजले वा निजको मृत्यु भएको अवस्थामा निजको हकवालाले कुनै खास रकम पाउने गरी गरिने एउटा करार सम्बन्धी व्यवसाय नै जीवन बिमा हो। त्यस्तै निर्जीवन बिमा भन्नाले जीवन बिमा व्यवसाय बाहेकका अन्य सबै बिमाहरू निर्जीवन बिमा व्यवसाय हो। नमस्कार, तपाईहरुलाई आज पनि यो बिमा शिक्षाको अर्को भागमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। बिमा शिक्षा सन्दर्भमा आज मैले एउटा यस्तो व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्दैछु जुन तपाई यो भिडियोबाट प्रष्ट हुनुहुनेछ। सुन्नुहोस् उहाँका सान्दर्भिक भनाइहरू।
फर नेप्लिज इकोनोमी, त्यसको उत्तर दिन सक्नुहुन्छ भनेर मैले क्वेसन सोधेँ। अब यो 20वटा कम्पनी धेरै हो कि थोरै हो? इन्डियामा 1 अरब 30 करोड जनसङ्ख्या छ, त्यहाँ 29वटा नन लाइफ इन्सुरेन्स कम्पनी छ, हामी कहाँ 20वटा छन्। त्यो भनेको इन्डियन पपुलेसनभन्दा नेपालको धेरै गुणा कम भएको हुनाले यो धेरै हो। तर नेपाली 55 लाख परिवारको सबैको घरको बिमा अनिवार्य गरिदिने हो भने यो 20वटा कम्पनीले पुग्नेवाला छैन, अथवा 20वटा कम्पनीमा यति जति कर्मचारी हुनुहुन्छ त्यतिले पुग्नेवाला छैन। यसमा त 100 टाइम्स चाहिँ तपाईँको कर्मचारी थप्नुपर्छ। त्यसकारण बिमा समितिले जबसम्म नेपाल सरकारलाई बिमा सम्बन्धी एउटा कम्प्रिहेन्सिभ नीति बनाउनको निम्ति सहयोग गर्दैन, घचघच्याउन सक्दैन, तबसम्म हाम्रो बिमा बजारको चाहिँ ग्रोथ चाहिँ चमत्कारिक रूपमा हुनेवाला म देख्दिनँ। तपाईँ हामी जतिसुकै दौडिए पनि, जतिसुकै पसिना निकाले पनि हामीले गर्ने ग्रोथ भनेको 20-22% ग्रोथ हो। तपाईँ हामी जस्तो इमर्जिङ कन्ट्रीमा 200, 300, 500%सम्म ग्रोथ भएको चाहिँ रेकर्ड छ। अहिले तपाईँहरूले कति छ, कति 20 बढी भयो, रेगुलेट गर्न गाह्रो भयो, यसलाई कम गराउन पाएदेखि सजिलो हुन्थ्यो भन्ने इन्टेन्सन देखियो। अरू खासै के देखियो, किनभने अब पुँजी वृद्धि त सबैले गर्दैछन्, पुँजी समस्या भएन, पुँजी सबैले वृद्धि गरे नै भयो र कम भइदिए हुन्थ्यो, तपाईँहरू दुईजना मिल्ने हुन्थ्यो, अर्को दुईजना मिल्ने हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको इन्सुरेन्स बोर्डको चाहिँ चाहना रहेछ। र इन्सुरेन्स कम्पनीहरूको चाहना चाहिँ मर्जमा सकेसम्म जान नपाए हुन्थ्यो भन्ने रहेछ। हामीले चाहिँ देख्ने यही हो। अब हामीले मर्जमा जानुपर्छ भनेर भन्नुपर्ने आवश्यकता किन भएन भने मैले त्यो कुराहरू के राखेँ भने नेपाल सरकारको इन्सुरेन्ससँग पोजिटिभ नीति भयो भने यिनै कम्पनीहरूलाई फालाफाल व्यापार आउँछ, समस्या हुँदैन। यदि भोलिका दिनहरूमा नीति पोजिटिभ आएन, वातावरण सजिलो भएन भने कतिपय इन्सुरेन्स कम्पनीहरू आफै बाँच्न नसकेर अर्को कुनै कम्पनीमा गएर विलिन हुनुपर्ने अवस्था नै आउन सक्छ। त्यो समय र परिस्थितिले गर्ने कुरो हो। त्यस कारण अहिले तुरुन्तै जस्तो 14-15 वर्ष भएका केटाकेटीलाई बिहा गर भनेर त बिहा हुँदैन, त्यसमा म्याचुरिटी आउनु पर्यो। अथवा मर्ज भनेको के हो भने चिनीमा पानी घोल्ने हो, पानीमा बालुवा घोले जस्तो भयो भने त्यो मर्ज हुँदैन, त्यो फेरि डिमर्ज हुन्छ भन्ने कुराहरू मैले त्यहाँ राखेँ। र नेपालमा चाहिँ अब अर्को पनि क्रिटिकल कुरो के छ, त्यो पत्रकारहरूले राखेका थिए, तुरुन्तै तपाईँले लाइसेन्स दिनुभयो फेरि तुरुन्तै मर्जमा जा भन्नुभयो भन्ने कुराहरू पत्रकारले पनि त्यहाँ राखेका थिए। र अब यसको अब मन्त्रालय स्तरबाटै मर्जमा जानको लागि बाध्य बनाइएको हो कि अब पोलिटिकल इन्टेन्सन केही छ कि त्यो आफ्नो ठाउँमा छ। तर अहिले तत्कालै मर्जमा नगइकन कुनै पनि कम्पनी आफू बाँच्नै नसक्ने, व्यापार गर्नै नसक्ने अवस्था त छैन, छ छैन भनेपछि आफू बाध्य नभइकन मर्जमा जानुपर्छ भन्ने आवश्यकता लाग्छ जस्तो लाग्दैन।
उहाँ हुनुहुन्थ्यो बिमा विज्ञ डाक्टर रविन्द्र घिमिरे। उहाँहरूको सान्दर्भिक भनाइबाट तपाईँले धेरै कुरा सिक्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। फेरि पनि यस्ता भिडियोहरूका लागि तपाईँले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।